किम्बुको रुख तर पाकेको त माथि माथि मात्रै रहेछ विमला। पाकेको किम्बु त माथि माथि मात्रै रहेछ। ओहो।
ल बाख्रा बुढीलाई दिएको है मैले।
म बाख्रा।
बाख्रा बुढीलाई ए घाँस
बाख्रा तेजपत्ता टिप्नु लागेको बाख्रै बनाइदियो मलाई। हेर्नु न यहाँ बाख्री अरे।
बाख्री बुढीलाई,
ल ल हेर्नुहोस् त गाइज, मेरो नाम बाख्री बुढी अरे।
बाख्री बुढी। कस्तो आधी घाम आइरहेछ त मुखा, अब घामको छाया आएको म।
किम्बु चाहिँ कति रहेछ कि माथि त, कति धेरै फल्या रहेछ। अर्को पनि छ माथिबाट। ए अब यही बोटै आयो।
दुधको बोको पनि भेटाएँ मैले।
कसले राखेको त्यहाँ? ल अचम्म, आजकै हो नि दुध त।
आजको हो यो ग्लास।
किन यहाँ राखेको थियौँ? ए दुध ल्याउने होला मान्छेले बेच्नलाई बिहान, अनि यहाँ राखिदिने गरे होला कि विमलाको होला भित्रको।
ए
यहाँ हेर्नु त है कति रहेछ किम्बु। ए
किम्बुको बडा दुध पनि फलेछ। यो त कालो पनि हुन्छ नि।
खानु म खाइसकेँ। यत्रो वर्ष भयो हामी यहाँ आएको होइन, तर मैले बोटै चिनेको थिइनँ थाहा छ। उता सुषमाको बारीमा एउटा छ नि सानो, हो त्यहाँ चाहिँ चिनेको। अनि त्यहाँ कलेज छेउको अमिलो अमिलो रहेछ यो त। कौवाले लान्छ त यो दुध देख्यो भने।
खोइ यो दुध कसको छ सोधौँ त। ओ आले, यो यहाँ कसले दुध खान्छ अरे?
है बाँधेर राखेको छ नि त प्लास्टिक।
प्लास्टिक कहाँ भान्नु यहाँ थियो भन्छु।
ए हो र, कति फल्या रहेछ माथि त है यो।
तपाईँको त्यो भिडियो भएको छैन।
भएको छ।
हाम्रो गीता मम्मीको त होइन होला, गीता मम्मीको
किम्बुको रुख चाहिँ यस्तो छ, तर कति मजाले फलेछ गाइस। खान आउनु होला। किम्बु माथि माथि चाहिँ धेरै फलेछ, टिप्नु सकिन्न, रुखमा चढ्नु गाह्रो। यहाँसम्म चाहिँ भेटियो।